आजको सन्देश।
समस्याग्रस्त संसारमा असल छोराछोरीहरू हुर्काउनु, पाँचौं भाग। जयमसी। आज बुधबार मे 15 तारिक जेठ 2 गते। आजको बाइबली खण्ड कलस्सीको पुस्तक 3 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, नत्रता तिनीहरू निराश हुनेछन्। तिक्तताले भरिएका बालबालिकाहरू अन्तत निरुत्साहित हुन्छन्। निरुत्साहित बालक कम आशावादी, कम उत्साही, दृढ संकल्पको अभाव भएको र सजिलै बहकिने प्रवृत्तिको हुन्छ। तपाईँको बालबालिकाको आशालाई नष्ट गरेर तपाईँले उनीहरूको ईश्वर प्रदत्त स्वभावलाई कमजोर बनाउँदै हुनुहुन्छ। बालबालिका आशा, प्रेरणा, अपेक्षा र सम्भावनाहरू लिएर जन्मेका हुन्छन्। आशा बिना उनीहरूलाई प्रेरित गर्न अरू केही पनि उपाय हुँदैन। निराशाले उदासीनता हृदय र आत्मामा अन्धकार ल्याउँछ। जब तपाईँले आफ्ना छोराछोरीहरूलाई तितो बनाउनुहुन्छ, तपाईँले उनीहरूको आशालाई कमजोर बनाउनुहुन्छ। जब तपाईँले उनीहरूको आत्मबल कमजोर तुल्याउनुहुन्छ, तपाईँले उनीहरूको आत्मविश्वासलाई नष्ट गर्नुहुन्छ। उनीहरूलाई भयभीत, असुरक्षित र जीवनको सामना गर्न असमर्थ बनाउनुहुन्छ। स्वस्थ आत्मछविको लागि, अरूसँग सम्बन्धको लागि, उनीहरूको शिक्षा र पेसावृत्तिमा सफल बन्नका लागि आत्मविश्वास आवश्यक छ। निराश बालकले निश्चयता गुमाउँछ अनि आफ्नो आत्मालाई टुटाउँछ। आत्मा कुनै पनि व्यक्तिको केन्द्र हो। टुटेको आत्माले टुटेको व्यक्ति जन्माउँछ। पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 17 अध्यायको 22 पदमा हेर्न सक्नुहुन्छ। अनि बालकको भित्री मनुष्यत्वलाई कमजोर तुल्याउँछ। हाम्रा सडकहरू टुटेका बालबालिकाहरूले भरिएका छन्। टुटेको आत्मा भएका बालबालिकाहरूमा जीवनमा सफलता प्राप्त गर्न, लक्ष्यहरू निर्धारण गर्न र पूरा गर्ने संकल्पको अभाव हुन्छ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। तपाईँको दर्शनले तपाईँलाई बाधाहरूको बावजुद कुनै काम पूरा गर्नका लागि भित्री शक्ति दिन्छ। नटुटेका र लचिला बालबालिकाहरू जीवनका बाधाहरू पार गर्न सक्षम हुन्छन्। तपाईँले तिनीहरूलाई कसरी मद्दत गर्न सक्नुहुन्छ? बरु तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुहोस्, जुन कुरा तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले तिनीहरूको कदर गर्नुपर्छ। तिनीहरूले चासो देखाउँदैनन् भने पनि तिनीहरूलाई परमेश्वरको वचन सिकाउनुपर्छ। तपाईँले जे प्रचार गर्नुहुन्छ त्यही कुरा अभ्यास गर्नुपर्छ। आफ्ना नियमहरूमा स्थिर हुनुपर्छ। तिनीहरूले तपाईँलाई परमेश्वरको वचन पढेको र नियमित रूपमा प्रार्थना गरेको देख्न दिनुपर्छ। यसकारण असल बालबालिका हुर्काउनका लागि तिनीहरूलाई सधैँ प्रोत्साहन दिनुहोस् र तिनीहरूलाई कहिले नत्याग्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।